सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कतिसम्म भने विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो भन्छ होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने।
ऊर्जा मन्त्री दीपक खड्काले भनिरहेका छन्, लोडसेडिङ भयो भन्दै विदेशबाट फोन गरेर दुःख दिन थाले, तर उनै मन्त्रीलाई विदेशबाट रेमिट्यान्स बाहेक केही पठाउनै मिल्दैन भन्ने लाग्दो रहेछ। सायद फोन गरेर लोडसेडिङ भयो भन्दा कन्पारो तातिदो रहेछ। विदेशमा रहेकाहरूका आफन्त परिवार नेपालमा पनि छन्। नेपालमा बत्ती गएको कुरा उनीहरूले थाहा पाइहाल्छन्। अझ लोडसेडिङ नगराऊ भनेर दबाब दिएको अर्थमा बुझेको भए पनि फरक त पक्कै पर्दैन थियो। यस्तो हुनै कठिन छ। विद्युत प्राधिकरणले लोडसेडिङका कुरालाई अस्वीकार मात्रै गर्ने गरेको छैन। कुलमान घिसिङ हुँदा पनि बत्ती जान्थ्यो भन्न थालेको छ। तर ऊर्जा मन्त्री प्राधिकरणको बचाउमा उत्रने र प्रतिवाद गर्ने मामलामा एक कदम अघि भेटिन्छन् अनि भनिदिन्छन्, लोडसेडिङको हल्ला सामाजिक सञ्जालमा हो, यथार्थमा यस्तो केही छैन।
लोड सेडिङको हल्ला चाहिँ यो सामाजिक सञ्जालको हल्ला मात्रै हो, म यति आग्रह गर्न चाहन्छु। र बेला बखत विद्युत विच्छेद हुने, ट्रिपिङ हुने अवस्था यो आज मात्रै भएको होइन। विगतको डाटा लास्ट इयरको हेऱ्यो भने पनि वर्षमा 700 घन्टासम्म यसरी विभिन्न पटक विद्युत गएको पाइन्छ।
मन्त्रीले प्राधिकरणको बचाउ गरिरहँदा विद्युत प्राधिकरणलाई घाटामा देखाएको श्वेतपत्रमा समेत प्रश्न उठिरहेको छ। कुलमानले देखाएको नाफा र हितेन्द्र देव शाक्यले देखाएको घाटाको वास्तविकताबारे समेत चासो व्यक्त हुन थालेका छन्।
तुरुन्तै आज भरे भोलि कहिले हो मन्जुको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरा एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ, यसलाई बन्द गरौँ। यो निकै सिरियस कुरा हो। ढिला भयो बरु, हामीले त अलि अस्तिदेखि नै भनेको हो।
माओवादी लगायत दल र सर्वसाधारण पनि कुलमानको पक्षमा दह्रो रूपमा उभिन पुगेका छन् भने सत्तारूढ दलभित्र यसका अनेक आयामहरू देखिन्छन्। कंग्रेसकै एक पक्षले कुलमानलाई नै महत्त्व दिन्छ भने अर्को पक्ष मौन प्राय देखिन्छ। तर एमाले कुलमानको विपक्षमा कडा उभिन खोजेको देखिन्छ। त्यसैले होला कुलमानलाई बर्खास्त गरेपछि उठेका आवाज विरुद्ध एमालेका आवेग अहिले पनि उस्तै देखिन्छन्।
कुलमान घिसिङका धेरै व्यवस्थापकीय क्षमता उहाँको राम्रो हो। जम्मा 3 महिना मात्रै हो उहाँको बाँकी रहेको। तर चाहिँ उहाँले आय व्यय देखाउँदाखेरि काहीँ तिर्नुपर्ने कुरा छुटाएर नाफा देखाउनु भएको थियो। पछिल्लोले के खण्डन गर्नुभएको छ भन्दाखेरि हामीले तिर्नुपर्ने दायित्वसहित जोड्दाखेरि हामी घाटामा छौँ।
विद्युत प्राधिकरणमा भित्रिएको राजनीतिले सत्य के, असत्य के, वास्तविकता खोज्ने कसले, यी विषय गौण बनिदिएका छन्। श्वेतपत्रकै स्वच्छतामा प्रश्न उठिरहँदा ऊर्जा मन्त्री भनिरहेका छन्, श्वेतपत्र सही छ, यथार्थपरक छ।
देशभरिबाट जनताले तिरेको पैसा चाहिँ यो चाहिँ नाफा हो भन्न पाइन्छ र भन्ने, त्यस पछाडिको दायित्व होला नि त। दायित्व घटाएपछि पो नाफा र घाटा होला त होइन। हामी कति विद्युत किन्छौँ, कति बेच्छौँ, थुप्रो छ नि त यहाँभित्रको संरचनाहरू, दायित्वहरू, त्यो सबै जस्ता तस्तै चाहिँ यो श्वेतपत्रले अझ बढी यसमा पनि उ भएको कारणले हामी अझ अडिट गरौँ।
सरकारले यस्तो दावी गरे पनि जनता मान्न तयार देखिन्नन्। यस्तो चपेटामा परेको विद्युत प्राधिकरणले आफूलाई कसरी सही बाटोमा उभ्याउँछ त्यो भने हेर्न बाँकी छ। लोडसेडिङ भएकै हो। काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रमा बिजुली जाने आउने भइरहन्छ। अझ तराईका क्षेत्रमा झ्याप झ्याप बिजुली बत्ती जाने हुँदा गर्मीको प्रभाव उच्च छ भने सर्वसाधारणले यो किसिमको गुनासो सामाजिक सञ्जालमा यत्रतत्र छरिरहेका छन्। यस्तो स्थिति चलिरहेका बेला के लोडसेडिङ सरकारले भने जस्तै नभएकै हो त? यसबारे जान्न हामीले सातै प्रदेशका सर्वसाधारणलाई सोधेका छौँ। विद्युत प्राधिकरण लोडसेडिङ छैन, दुःख दिनलाई अनेक षड्यन्त्र भयो भन्दैछ, के बत्ती जाने आउने अनुभव गर्नुभएको छैन? अब हेरौँ के भन्छन् त सर्वसाधारण।
अहिले लोडसेडिङ छैन भनेर चाहिँ जुन हावादारी गफहरू पत्र पत्रिका मिडियामा मैले हेरिरहेको छु, मिडियाहरूमा आइरहेछ। तर अहिले वास्तवमै भन्ने हो भने दिनमा 3 पटक 4 पटक बिहान बेलुका दिउँसो गरेर झ्याप्प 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 बत्ती जाने यो सबैलाई थाहा छ। 1 घन्टा 1.5 घन्टा आधी घन्टा 45 मिनट गरेर टाइम टाइममा बत्ती गइरहेछ, एकदमै सास्ती छ।
पहिला कुलमान घिसिङ सर हुँदाखेरि गाह्रो भइरहेको थिएन। अहिले यो हालचाल यो मलाई लाग्छ 2-3 महिनाको अन्तरालमा चाहिँ धेरै नै लाइन कटिरहेको छ र धेरै नै जनता मार्कामा छन्। एउटा मै चाहिँ होइन, तपाईँ म जस्तो 10जनाले पनि सोध्नुभयो भने उहाँहरूले पनि यही कुरा भन्नुहुन्छ। सबैजना विद्युतको लाइनबाट धेरै सबजना पीडित छन्।
विद्युत प्राधिकरणले लोडसेडिङ छैन भनिरहेछ, तर लोडसेडिङ भइरहेछ। उनीहरूले चाहिँ घोषणा नगरेको होला, इन्टरनल रूपमा चाहिँ गेमै हो जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ केही टाइमको लागि बत्ती जानु सामान्य कुरा हो, तर यसलाई चाहिँ लोडसेडिङ नै भन्न मिल्दैन। यो सधैँ नै जाने कुरा हो। केही टाइमको लागि जाने कुरालाई यसलाई लोडसेडिङ मान्न चाहिँ हुँदैन। तालिका नआएसम्म लोडसेडिङ हो नभन्नेसम्म हामी जतिको मान्छेले चाहिँ लोडसेडिङ हो भनेर पत्याइहाल्नुपर्ने छैन।
बिना समयमै लाइट काट्छ, साँझ त तपाईँको कम्पलसरी नै हो हैन। खाना बनाउने बेलामा, खाने बेलामा, बच्चाहरूलाई पढ्नेको बेलामा असुविधा भइरहेछ। अब यसले गर्दाखेरि मेरो फ्रिजमा पनि प्रब्लम आयो।
हाम्रो प्राधिकरणको सिओ चेन्ज भएपछि लोडसेडिङ भयो भनेर त्यसरी भन्दा पनि हिजो पनि यो कुलमान घिसिङ हुँदाखेरि पनि तपाईँको यो कुरा थियो नै। अहिले नयाँ सिओ चाहिँ हितेन्द्र देव शाक्य आउँदाखेरि पनि यो समस्या जस्तो प्राकृतिक रूपमा यो खालको विपत्तिलाई कोही मान्छे आएर रोकिने कुरा होइन।
लोडसेडिङ बढेसँगै अहिले जुन पहिलाको कन्डिसन थियो, जुन पहिलाको यो लाइट आउने जाने क्रम थियो, त्योभन्दा अहिले अलि चर्को रूपमा चाहिँ लाइट आउने जाने क्रम जारी रहेको छ। र अहिले चाहिँ विभिन्न यहाँ बस्ने बासिन्दाहरूले अहिले लोड सेडिङकै कारणले, अहिले गर्मीको कारणले थुप्रै दुःखहरू झेलिराख्नु परेको छ।
तनावमा उद्योग। उद्योग क्षेत्रमा अत्याधिक लोडसेडिङ भएको भन्दै उत्पादन सामग्रीको मूल्य समेत प्रभावित भएको देखिन्छ। उद्योगीहरूले अघोषित लोडसेडिङका कारण समस्या सृजना भएको दावी गरे पनि सरकार उद्योगमा लोडसेडिङ भएको स्वीकार गर्न तयार देखिन्न।
कहिले हावाहुरीको कारण, काहीँ ठुल्ठुला पोलहरू चाहिँ ढलेका कारण, काहीँ मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, यस्ता बेलामा पानी असिनाका कारण अवरुद्ध भएको पाइन्छ। अस्ति।
उद्योगमा लोडसेडिङ नभएको सरकारको दाबीमा भने विश्वास गर्ने स्थिति छैन। भारतबाट विद्युत खरिदमा समेत केही उल्झनहरू देखिएको र नेपालको विद्युतले नधान्ने स्थितिमा लोडसेडिङ स्वाभाविक भए पनि यस्तो तथ्य लुकाउन खोज्दा विवाद र आलोचना थप उच्च बन्न पुगेको देखिन्छ। उद्योगहरूले लोडसेडिङको मार खेपिरहेको जिकिर गर्दै गर्दा लोड व्यवस्थापनदेखि विद्युत वितरण प्रणालीलाई वैज्ञानिक बनाउन सकेमा मात्रै पनि यसले ठूलो राहत दिने देखिन्छ। तर प्राधिकरण र सरकारलाई वास्तविक तथ्य देखाउन चुनौती थपिएकाले पनि स्थिति बिग्रने खतरा र डर रहेको छ। यद्यपि कुलमान घिसिङ प्राधिकरणको नेतृत्वमा रहँदा समेत उद्योगमा लोडसेडिङ हुने गरेको तथ्य सार्वजनिक भइसकेको विषय हो।